धन्यवाद।
धन्यवाद।
आज हामी के का लागि छौँ फर्स्टमा तपाईँहरूकै मुखबाट सुनौँ।
आज हाम्रो संस्था, हाम्रो कलाकार सङ्घको चाहिँ चुनावको लागि चाहिँ हामी यहाँ उपस्थित छौँ।
सङ्घको
मत कसलाई दियो भनेर त अहिले नभनौँ होला।
त्यो भन्नु मिल्दैन,
एउटै कुरा छ, हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई दिएका छौँ।
राम्रो
के विजय जो हुन्छ उसैलाई त होइन नि।
होइन, हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई दिएका छौँ। अब त्यो त अब सबैजना, अब सबै कलाकारहरू कसले चाहिँ बढी कसलाई भोट हाल्नु भएको छ त्यसमा चाहिँ डिपेन्ड गर्छ।
दाइ यो लुक चाहिँ मुभीको लागि हो कि के हो?
हो, यो राजा साहब भन्ने फिल्मको लागि लुक्स हो।
कस्तो भिलेन त होइन नि हिरोबाट।
होइन, एकदम Deadly hero.
दाजुभाइ सँगै हुन्छ, उस्तै उस्तै फेस रहेछ।
अब दाजु
के के मिल्छ हजुरहरूको कुराहरू चाहिँ?
हामी त अब के भन्ने, मैले यो त मेरो लागि त अब भाइ कम साथी बढी हो।
पोल खोलिदिनु न, यत्रो वर्ष किन हराउनु भएको थियो?
पोल खोलिदिउँ, यसको पोल चाहिँ के भने नि, खाना बनाएर यसलाई 12-15 थरी तरकारी राखिदिनुपर्छ।
पोल
अनि यसले जम्मा 2-3 वटा कुराभन्दा अरू केही पनि खाँदैन यसले। चिकन, मटन, फिस यो बाहेक अरू यसलाई केही चाहिँदैन यसलाई।
भनेपछि चिकन मटनको चाहिँ 12 थरी बनाएर दिनु पर्यो।
त्यसको चाहिँ त्यो हुन्छ, अरू चाहिँ काम छैन, त्यो सब साइड लगाइदिन्छ। अहिले भर्खर पनि साइड लगाएर आएको हो।
रिसेन्टली अहिले यही भयो क्या, अहिले भर्खर
भनेपछि अहिले पनि तिनीहरूले मिठो मिठो छान्नुहुन्छ।
हो त्यो एकदम हो,
प्रोटिन
दाइ तपाईँहरूको कतिको झगडा पर्थ्यो लुगामा पहिले पहिले?
कहिले पनि परेन, कहिले पनि परेन,
कहिले पऱ्यो?
कहिले पर्दैन पनि
कहिले पर्दैन भने
किन लुगा नअट्ने हो?
छ, एकचोटि पर्यो, माया नमारमा पर्यो
त्यही फिल्ममा हो, त्यसमा चाहिँ पर्यो।
कस्तो के सिचुएसन आएको थियो र पर्यो?
त्यो क्लाइमेक्समा थियो,
क्लाइमेक्समा।
भनेपछि क्लाइमेक्समा मात्रै झगडा पर्छ, अरू बेला पर्दैन।
पर्दैन पर्दैन।
अब मुभी आउँदैछ होइन, मुभीमा कतिको आश गरिरहनु भएको छ?
ठिक छ दाइ, ठिक छ दाइ,
अब मतलब भाइको राजा साहब अब यस्तो छ, उसलाई हतपति राम्रो खालको स्टोरीहरू भएन भने उसले काम पनि गर्दैन पनि, नगरेकै पनि ठिक लाग्छ मलाई पनि। त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा राजा साहेब चाहिँ उसलाई राम्रो लागेर भर्खरै उसले त्यो एग्रिमेन्ट गरेको छ, त्यो एउटा फिल्म गर्दैछ।
यत्रो वर्ष किन हराउनु भयो? त्यो पोल चाहिँ खोलिदिनु न, कहाँ हराउनु भएको थियो?
होइन, अब यस्तो पनि भयो, अब यो होइन ठिकै छ।
मैले दाइको मुखबाट खुलाएँ है।
हुन्छ।
अब युएस जानुपर्ने, उता जाने, अब आउने गर्दाखेरि अनि त्यो बिचमा स्क्रिप्ट पनि राम्रो नभएर पनि हो।
अर्को चाहियो भने उता शोभित बस्नु पनि हुनुहुन्छ। मेरो पोल खोल्नु पर्यो रे, मेरो पोल
दाजु आउनु न, आज हामीले अर्को एउटा शोभित बस्नेत पनि भेटेको थियौँ। दाइ रमित दाईको पोल खोलिदिनु रे।
पोलहरू खोल्नु।
मैले एउटा खोलिदिएँ।
रमित दा उहाँको पोल भन्दा उहाँको राशि कन्या हो, अनि उहाँको गोत्र चाहिँ साँडे हो।
दाइ हो, दाइ हो,
खतराको पोल भान्जाले खतरा पोल खोल्ने।
भान्जा बाबुले पोल खोल्यो, अब के गर्ने,
तपाईँ स्वीकार्नुहुन्छ?
अब के गर्ने, स्वीकार परिहाल्यो।
दाईको पनि पोल खोलिदिनु, उहाँ पनि कन्या राशि नभए पनि
उहाँ पार्ट 1 हो झन्।
कन्या राशि साँडे गोत्रमा माथिल्लो लेभल जुन छ नि त्यो चाहिँ म हो। फेरि मिलाएर बुझ्नुहोस् अब।
मिलाएर बुझ्नुपर्ने हो।
मिलाएर बुझ्नु पऱ्यो। अब यति भनेपछि
दाइ तपाईँभन्दा कति गुणा हुनुहुन्छ उहाँ?
अब हाम्रो डाइरेक्टर, हाम्रो गुरु,
होइन उहाँ होइन, कलाकारिताको उहाँको ट्यालेन्टको हिसाबले होइन, बाहिरी एक्टिभिटिजमा।
अब उहाँलाई मैले हरेक कुरामा गुरु मान्ने गरेँ।
यसको हुनु पऱ्यो। छ भने चाहिँ राशिको नि गुरु, त्यो अघि नै भनेको नि गुरु।
उहाँले अब गुरु, सबै कुराको उहाँ गुरु हुनुहुन्छ।
अनि अस्ति भर्खर मैले हिजो भर्खर फोटो पनि देखाएको थिएँ सरकारसँग भेटेको। दाइ के भनिदिनु न?
त्यो चाहिँ के होइन, त्यो एउटा भेटघाट, एउटा शान्तिको माहौल हो, त्यसमै हो जस्तो लाग्छ होइन। एउटा माहौल, एउटा के भन्ने निजी यस भेटघाट हो त्यो चाहिँ, त्यस्तो के होइन।
दाइ मुभीको कुरा गरौँ न, मुभीको के छ अब नयाँ धमाकेदार?
धमाकेदार त आउनै पऱ्यो नि, बद्रीबहादुर भन्ने आउँदैछ, धमाकेदार अब चल्दैछ। अब
बद्री बहादुरमा नयाँ के हुन्छ दाइ?
केही पनि हुँदैन, हाँस्ने मात्रै हो।
केही हुँदैन, हाँस्ने मात्रै। हेरेदेखि लास्टसम्म हाँसेरै।
हाँस्ने मात्रै, नयाँ कुरो दिन थाल्यो नि त्यो फिल्म चल्दै चल्दैन फेरि।
पुरानै दिनुपर्छ।
रमित दाइ भन्नु न, तपाईँकोमा चाहिँ के हुँदैछ?
मेरो त अब पुरै एक्सन मुभी हो होइन, अब जस्तो पहिला हामीले गरिन्थ्यो, तर त्यसमा के छ अलिक केही केही कथावस्तुहरू चेन्जेसहरू छ, त्यो भएर चाहिँ अलिकति हामी एक्साइटेड पनि छौँ त्यसको लागि चाहिँ।
दाइ त्यो पहिलेको रमितको जुन हामीले पार्ट देखिरहेको हुन्थ्यौँ त्योभन्दा डिफ्रेन्ट पुरै, त्यतिको लागि चाहिँ तपाईँले के के गर्नुभयो वर्कसपहरू?
अब अहिले नै बेगे डिफ्रेन्ट देखिरहेको छ होइन, अब पक्कै पनि चलचित्रभित्र डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट हुन्छ,
लुक्स बाहेक सब A to Z different छ दाइ।
हुनसक्छ।
दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हाम्रो चाहिँ नि यो आज कलाकारको चुनावमा आइदिनु भयो होइन। पहिला तपाईँहरूलाई दिन चाहन्छु, त्यसपछि चाहिँ अनि हाम्रो दर्शकहरूलाई नेपाली चलचित्रलाई माया गरिदिइरहनु भएको छ, हामीलाई एकदम माया गरिदिइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Okay, यसै बिचमा हामीसँग हुनुहुन्छ राजा साहेब मुभी लिएर आउँदै हुनुहुन्छ रमित ढुंगाना। स्वागत छ दाई।
धन्यवाद।
के छ खबर? तपाईँको लुक्स माथिदेखि तलसम्म हेर्दा राजा साहेब सुटिङ नगर्दै तपाईँ राजा साहेब भए जस्तो लाग्यो, के हो यो?
होइन, अब बेला बेलामा चाहिँ नि गेटअपहरू चेन्ज गरिन्छ नि, हो त्यही कारण हो।
त्यही कारण है। के छ आज भोट हालिसक्नु भयो त?
हालिसकेँ।
कसलाई हाल्नुभयो?
अब त्यो त भन्न मिलेन होइन, अब एक किसिमले जसले जित्छ उसैलाई हाल्यो भन्दा नि।
के छ दाइलाई यो भोटिङको क्रममा हाम्रो राम्रो भन्दा पनि हाम्रोलाई दिने प्रचलन छ नि त, दाइको विचारमा चाहिँ यो के हो जस्तो लाग्छ?
म चाहिँ हाम्रोलाई भन्दा राम्रोलाई दिने सोच राख्छु जहिले पनि, त्यही भएर मैले चाहिँ राम्रै सोचेर राम्रैलाई दिएको छु।
के छ अहिलेको हाम्रो यो प्यानलले चलचित्र विकासको लागि अनि हाम्रो यो संस्थाको विकासको लागि केही गर्ने सम्भावना छ त? कतिको छ?
अब पक्कै पनि अब अहिले जति पनि उम्मेदवारहरू हुनुहुन्छ ती सबैजना विज्ञ पनि हुनुहुन्छ होइन, धेरै वर्षदेखि चलचित्र क्षेत्रमा लागिरहनु भएको छ होइन सबैजना। भनेपछि केही न केही कलाकारहरूलाई न्याय मिल्नेछ विभिन्न ठाउँमा जहाँ जहाँ चाहिँ कलाकारहरू पछाडिरहेको छ होइन, त्यो ठाउँमा चाहिँ उहाँहरूले वकालत गरेर चाहिँ कलाकारको लागि चाहिँ केही राम्रो गर्नुहुन्छ कि भन्ने चाहिँ मलाई एकदमै आशा छ।
पक्कै पनि तपाईँको आशा अनि तपाईँले दिनुभएको भोटरले जितोस्। अनि हामीले फिल्म चाहिँ कहिले देख्न पाउँछौँ दाइ? फ्लोरमा कहिले जाँदैछ?
चाँडै नै जाने हामी सोचमा छौँ। अलिकति दारी अलि लामो अझ बनाउँ कि भन्ने सोचमा चाहिँ अलिकति हामी दारीलाई कुरेर बसिरहेको छौँ।
फिल्मको बारेमा थोरै केही भनिदिनुहोस् न, नथाहा भएका दर्शकहरूलाई।
होइन, अब त्यो अब त्यही राजा साहेब भन्ने चलचित्रमा अनुबन्धित भएर त्यसको चाहिँ सुटिङ चाहिँ अब चाँडै नै हुने क्रममा छ होइन। अब गानाहरू रेकर्डिङ भइरहेको छ। हाम्रो ओम सुनुवारजी सङ्गीतकार यतैतिर देखाए जस्तो लागेको थियो होइन।
हजुर,
अब जस एउटा अहिले गीतमा एकदम भयङ्कर छ नि, ढिलो आयो तर के अरे कडा आयो, हो त्यो
ढिलो आयो तर कडा आयो। ल दाइले त्यो डायलग दाइको हिसाबमा ल त त्यो डायलग जाओस् न त। होइन होइन, जान्छ जान्छ ल दाइ, जाओस् जाओस्।
ढिला आयो तर कडा आयो।
राजा साहेब पनि त्यस्तै हो नि हो।
अब त्यो पक्कै पनि अब केही न केही चाहिँ राजा साहबलाई चाहिँ नि अब न्याय दिनुपर्छ भन्ने एक किसिमको सोच छ। त्यो भएर अलिकति त्यसलाई चाहिँ स्क्रिप्टमा पनि बसिरहेको छौँ। विभिन्न एङ्गलले चाहिँ कहिलेबाट फ्लोरमा जाने, स्वाट्ट गइसकेपछि फेरि भोलि राम्रो गरौँ भनेर पाइँदैन होइन। अब दुई बुद्ध बोर्न इन नेपालपछि अब 2 वर्षपछि चाहिँ अब चलचित्रमा आउँदैछु राजा साहब, त्यसपछि पृथ्वीनारायण शाह होइन। त्यो भएर अलिकति
कसरत चाहिँ बबालै चलिरहेको छ।
कसरत भयङ्कर चलिरहेछ।
ओके हस् दाइ, एकदमै धेरै शुभकामना छ, अग्रिम शुभकामना। तपाईँले vote दिनुभएको प्यानलले पनि जितोस्, त्यसको लागि पनि शुभकामना।
Thank you, धन्यवाद।
दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
दर्शकहरूलाई अब कलाकारको चुनाव भइरहेछ होइन, अब चलचित्र नेपाली चलचित्रलाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र तपाईँहरू मिडियालाई आज चाहिँ नि यो कलाकारको चाहिँ नि चुनावमा तपाईँहरू आइदिनु भएको छ, अमूल्य समय दिएर चाहिँ नि यहाँ उपस्थित भइदिनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much दाइ।
Thank you.
यसै बिचमा हामीसँग हुनुहुन्छ एकदमै ह्यान्डसम सिङ्गर प्लस एक्टर बाबु बोगटी। हेलो दाइ।
त्यो मोबाइल नयाँ हो,
यस,
उसले देखाइरहेको छ क्या।
साइनिङ आइरहेछ नि होइन?
एक्चुअली या फाइन, एकदम राम्रो छ, आराम छ।
ओके, के छ खबर? अनि भोट कसलाई दिनुभयो त दाइ?
कसलाई दियो चाहिँ नभनौँ, किनभने फेरि सबैजना मित्रै हुनुहुन्छ, हामी एउटै फिल्डमा छौँ, सबैजनालाई चिन्छु होइन। जे होस्, राम्रो मान्छे, सक्षम मान्छे र नेपाली चलचित्र र नेपाली कलाकारहरूको लागि राम्रो सोच्ने र भविष्यमा राम्रो काम गर्ने मान्छेलाई दिएको छु।
पक्कै पनि। के लाग्छ दाइ, लाइक अब अहिलेको हाम्रो यो प्यानल छ नि, जुन प्यानलले चलचित्र विकासको लागि कतिको काम गर्छ जस्तो लाग्छ?
अवश्य पनि अगाडिकोले पनि त्यति गरेको हो। जस्तै हाम्रो बोगटी, हाम्रो बोगटी जुन अङ्कल हुँदाखेरि एकदमै राम्रो भएको थियो, त्योभन्दा अगाडि अलिक सुस्त भएको थियो, किनभने त्यति एक्टिभ भएको थिएन। र अबको टाइममा यो 21औँ शताब्दीमा अब चाहिँ नेपाली कलाकारलाई चौथो गहना मानिए तापनि जुन अधिकार पाउनुपर्ने हो राज्यबाट र सरकारबाट, त्यो अधिकार मजाले पाउनु भएको छैन। जस्तै तपाईँको एकचोटि कार्डको सिस्टम आएको थियो, भिआइपी कार्ड, त्यो कार्डको सिस्टम कहाँ गयो?
एक्ज्याक्टली।
भिआइपी कार्ड लिने मान्छेहरू धेरै छन् होइन, र यस्ता तपाईँको सरकारी कर्मचारीहरूलाई भिआइपीबाट छिराइन्छ हो। त्यस्तै एयरपोर्टदेखि लिएर जति पनि सरकारी कार्यालयमा इन्ट्रीको लागि जुन प्रकारको एउटा कार्ड बनायो, त्यो कार्डलाई एक्टिभ गरियोस्। र त्यसको साथसाथै चलचित्र क्षेत्रमा सधैँ मान्छे एकनासले लागिरहँदैन होइन, नलागिसके पछाडि किन मान्छेको जहिले पनि अप डाउन फल डाउन हुन्छ, त्यस पछाडि गर्ने के त? यसको लागि कलाकार सङ्घले चाहिँ कलाकारहरूलाई कुनै एउटा साइड बिजनेस या समथिङ साइड केही अथवा गभर्मेन्ट लेभलबाट केही रकम चाहिँ लिने, यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र यो कुरामा दियो भने अवश्य पनि राम्रो हुन्छ, अत्यन्त राम्रो हुन्छ।
पक्कै पनि दाइले दिनुभएको भोट खेर नजाओस्, जितेर उहाँहरूले फुलमाला लागेको देख्न पाऊँ, अग्रिम शुभकामना छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तमा thank you so much तपाईँलाई र समस्त जति पनि साथीहरू हेर्नु भएको छ, तपाईँहरूले सदैव आफ्नो क्षेत्रबाट नेपाली चलचित्र, नेपाली कलाकारलाई माया अनि सम्मान गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you so much दाई।
Thank you, thank you.
Thank you.
खै थाहा छैन।
अहिले फेरि आउनु, अहिले फेरि आउनुपर्छ कि भोट गर्न आउनु पर्ने, अनि जित्छ।